साथीहरू, यो चाहिँ कलङ्की चोक भयो र अब कलङ्की चोकबाट हामी थानकोट जाने बाटोतर्फ अगाडि बढिरहेका छौँ र अलिकति लगभग 100 मिटर जति अगाडि बढिसके पछाडि यहाँबाट एलआरआई जाने बाटो आउँछ। यहाँ पुगेर हजुरहरूले राइट टर्न गर्न सक्नुहुन्छ। यो भयो एलआरआई जाने बाटो। आजको हाम्रो यात्रा रहनेछ कालुपाण्डे र अहिलेको एकदम नै फेमस भाइरल डाँडा हेभेन डाँडा, अल्सो नोन एज धैरेनी डाँडा। अब यहाँबाट सिधा गएर लेफ्ट लिनुभयो भने तपाईँहरू चाहिँ शिवस्टार चोक पुग्नुहुन्छ। हामी चाहिँ अहिले यताबाट लेफ्ट लिँदैछौँ र एलआरआई स्कुल अगाडि जाने बाटोमा निस्केका छौँ। हामी एलआरआई स्कुल अगाडि आइपुगेका छौँ। अब एलआरआई स्कुलबाट सिधै लगभग 300-400 मिटर अगाडि बढ्छौँ। अब यहाँबाट हामीहरू राइट लिनुपर्ने हुन्छ। अब हामी यो बाटो नछोटिकन सिधा जाँदैछौँ। यो अगाडिको चोकलाई मितेरी चोक भनेर भनिन्छ र अब हामी यहाँबाट सिधा माथि लाग्दैछौँ। यहाँ माथिबाट सिधै जानुभयो भने सर्टकट पनि छ, उयो बाटो जानुभयो भने हजुरहरूलाई चाहिँ म अब राम्रै बाटो देखाउँदैछु, धेरै उकालो नभएको। यदि भ्यू हेर्दै जान मन पराउनुहुन्छ भने चाहिँ हजुरहरू यो बाटो पनि जान सक्नुहुन्छ। भिडियो अलिकति लामै भए तापनि म हजुरहरूलाई रमाइलो बाटो देखाउनेछु। एकैछिन विश्राम गरेर काठमाडौँको दृश्य हेरिसके पछाडि अब हामी फेरि कालुपाण्डेतर्फ अगाडि बढ्दैछौँ। यहाँबाट पनि हिमालको भ्यू एकदम नै राम्रो देखिन्छ। साथीहरू, हेर्नुहोस् अटो रिक्साको पावर कस्तो मजाले उकालोमा तानिरहेको छ। हामीले यो ठाउँबाट पनि काठमाडौँको एकदम नै राम्रो भ्यू हेर्न सक्छौँ, जुन म हजुरहरूलाई देखाउन गइरहेको छु।
हाम्रो घर चाहिँ तल पर्छ।
कालुपाण्डेको शालिग जाने बाटोबाट काठमाडौँ सिटीको भ्यू हेर्ने दर्शक दीर्घाको दृश्य हो। साथीहरू, यहाँ आइपुग्नु भएपछि हजुरहरूले दुईवटा डेस्टिनेसन देख्नुहुन्छ। यहाँबाट तपाईँहरू राइट साइड जानुभयो भने चाहिँ कालुपाण्डे पुग्नुहुन्छ भने लेफ्ट साइड जानुभयो भने धैरेनी डाँडा पुग्नुहुन्छ। कालुपाण्डेको उकालोनिर जाने बाटोबाट देखेको दृश्य हो गाइस। हामी दृश्यमा देख्न सक्छौँ प्रष्ट खुलेको मौसम अनि मुस्कुराइरहेको हिमालहरू र डाँडाकाँडा। यो उकालो हामी गयौँ भने हामी कालुपाण्डे पुग्छौँ। यहाँ हजुरहरू फ्यामिलीसँग मिनी पिकनिक अथवा ड्राई पिकनिकको लागि पनि आउन सक्नुहुन्छ। कालुपाण्डेमा रहेको इन्द्रदह। अहिले भिडियोमा कालुपाण्डेको भनेर विभिन्न ठाउँको दृश्यहरू देखाइन्छ। आमामामामामामा। माथि भ्यू टावर आज फुल्ली प्याक छ। तैपनि हामी एकचोटि चाहिँ पुग्नेछौँ हजुरहरूलाई देखाउनको लागि भए तापनि। ब्राउन कलरको घोडा, ब्राउन कलरको घोडा। Now we are heading to the Dahachok View Tower, also known as Kalupande View Tower. यो दहचोक इन्द्रथान कालु पाण्डेको भ्यू टावर चढ्ने बाटो हजुरहरूले हेर्न सक्नुहुन्छ। पाइला टेक्ने ठाउँ पनि छैन। फर्केर यहाँसम्म आइपुग्यौँ। अब हामी अझै अगाडि बढ्दैछौँ। स्विजरल्यान्ड पार्कबाट माथि इन्द्रदहमा आज पाइला टेक्ने ठाउँ छैन, निकै क्राउडेड छ। वाइल्ड क्राउडेड है। हिजो अस्ति सधैँ आउँदा सुन्ने हुन्थ्यो, भोलि आउनुपर्छ सुन्ने हुन्छ। स्माइल। र यो हो काजी कालु पाण्डेको टाउको गाडिएको समाधि स्थल र यहाँ अगाडि कालु पाण्डेको शालिग पनि रहेको छ। आज सायद शनिबारको दिन भएर होला क्राउड एकदम नै बढी छ। यहाँसम्म कि भ्यू टावर पुग्नको लागि पाइला टेक्ने बाटो पनि छैन। र यो काजी कालु पाण्डे पार्कभित्र मानिसहरू फोटो भिडियोहरू खिचिरहेका छन्, आफ्नो छुट्टीको दिन रमाइरहेका छन्। म यहाँबाट शालिगपट्टि अगाडि बढ्दैछु। इभन शालिग एरियामा पनि फोटो खिच्नको लागि क्यू रहेको छ। अनफर्चुनेटली अरू दिनभन्दा अलिकति बढी नै क्राउडेड छ आज। यो भयो काजी कालु पाण्डेको समाधिस्थल र यहाँबाट हामी किर्तिपुर पनि देख्न सक्छौँ, साथसाथै गोर्खा पनि देख्न सक्छौँ। अहिले यो काजी कालु पाण्डेको शालिगनिर फोटो खिच्ने मानिसहरूको भिड लागिरहेको छ। हामी पनि आफ्नो क्युको प्रतीक्षामा छौँ। पार्किङ पुरा फुल छ भ्यू टावर रिसोर्टको। इभन तल पनि पार्किङ अलमोस्ट फुल जस्तै छ। यहाँ पसलहरू पनि अलमोस्ट फुल नै छन् र बाटो आज एकदम नै क्राउडेड रहेको छ।